नमस्ते सबैजनालाई, म पूजा जापानबाट बोलिरहेको छु। यदि तपाईँ जापान आउन चाहनुहुन्छ तर जापानिज भाषा चाहिँ जेरो छ भने यो भिडियो चाहिँ हजुरहरूको लागि हुनसक्छ। आजदेखि हामी एकदम बेसिकबाट जापानिज भाषा सिक्दैछौँ, हाम्रै भाषा नेपालीबाट। आजको लेसन हो basic greeting and self introduction. फर्स्टमा हो कोनिचिवा। कोनिचिवा। कोनिचिवा भनेको चाहिँ नमस्ते, हेलो। यो चाहिँ दिनमा युज हुन्छ, जब हाम्रो दिउँसो हुन्छ नि त्यतिखेर युज हुन्छ। यो चाहिँ 1 बजेदेखि 5 बजेभित्रमा कोनिचिवा। सबैजनाले एकचोटि रिपिट गरेर हेरौँ त, कोनिचिवा। सेकेन्ड नम्बरमा चाहिँ हजुरहरूलाई जापानिज भाषामा आफ्नो इन्ट्रोडक्सन कसरी गराउने भनेर सिकाउन जाँदैछु। वातासी वा पूजा देश। वातासी वा पूजा देश। अब जस्तै हजुरलाई चाहिँ इक्जाम्पलको लागि चाहिँ वातासी वा रामु देश, वातासी वा विक्रमु देश। हजुरहरूले चाहिँ यसरी नै यो फर्मुला युज गरेर चाहिँ आफ्नो नाम हालेर आफ्नो इन्ट्रोडक्सन चाहिँ जापानिज भाषामा। थर्ड नम्बरमा चाहिँ हजुरलाई म तपाईँ कहाँदेखि आउनुभएको भनेर भन्न सोध्यो भने चाहिँ कसरी भन्ने कुरा चाहिँ म सिकाउन जाँदैछु। नेपारू कारा किमास्ता। म चाहिँ नेपालबाट आएको हुँ। नेपारू कारा किमास्ता। यदि हजुर चाहिँ इन्डियाबाट आउनुभएको छ भने चाहिँ इन्दो कारा किमासिता। इन्दो कारा किमासिता। तपाईँले चाहिँ जस्तै फर्मुलाको लागि चाहिँ आफ्नो देशको नाम हालेर अनि हजुर चाहिँ जापान आउनुभएको भनेर भन्ने किमासिता दिन सक्नुहुन्छ। फोर्थमा चाहिँ निहोन्गोगा वाकारिमासेन। यदि हजुरलाई चाहिँ जापानिज भाषा अलिक कम छ, बोल्न आउँदैन, अप्ठ्यारो लाग्छ, अब पहिलोचोटि आउँदाखेरि गाह्रो हुन्छ भने चाहिँ तपाईँले चाहिँ यो भाषाहरू म्याक्सिमम युज हुने भनेको एयरपोर्ट, तपाईँले काम गर्ने ठाउँ, तपाईँको स्कुलमा सेन्सेहरूसँग बोल्दाखेरि, तपाईँ कतै सुपर मार्केट जाँदाखेरि चाहिँ एकदम युज हुन्छ क्या। अनि तपाईँलाई यदि भाषा आउँदैन भने भनिदिँदा हुन्छ क्या, निहोन्गोगा वाकारिमासेन। यो भन्यो भने चाहिँ उनीहरूले राम्रोसँग एक्सप्लेन गरेर हजुरहरूलाई सजिलो बाटो सिकाउँछन्। फिफ्थ नम्बरमा चाहिँ हजुरले योरोसिकु ओनेगाइसिमास। योरोसिकु ओनेगाइसिमास। यो चाहिँ हजुरले आफ्नो सेल्फ इन्ट्रोडक्सन सबै दिइसकेपछि चाहिँ लास्टमा भनिने शब्द हो। यसले यो शब्दको मिनिङ भनेको चाहिँ हजुरसँग राम्रो सम्बन्ध रहोस्। जस्तै हामीले इङ्ग्लिसबाट चाहिँ नाइस टु मिट you भन्छ नि, नाइस टु मिट you भने जस्तै हो है। हजुरहरूले यो आफ्नो सेल्फ इन्ट्रोडक्सन सकेपछि चाहिँ सधैँ भन्नुहोस्, अनि योभन्दा चाहिँ एकदम ह्याप्पी एन्ड कुल हुन्छ। आजको लेसन चाहिँ यहीँसम्म। हजुरहरूलाई चाहिँ जापानिज भाषा सिक्न मन छ भने चाहिँ दिनमा 5 मिनट चाहिँ जापानिज भाषाको लागि टाइम निकाल्नुहोला। यसै गरी अर्को नेक्स्ट लेसनको लागि चाहिँ हामी अर्को भिडियोमा आउनेछौँ। हजुरहरूलाई चाहिँ मेरो भिडियो हेल्पफुल लाग्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। बाई बाई, नमस्ते।